दर्शकवृन्द नमस्कार। नागरिकपोष्ट.com अनलाइन टेलिभिजनको कार्यक्रम नागरिक आवाजमा यहाँलाई स्वागत छ। म प्रदीप बस्नेत। कार्यक्रम नागरिक आवाजमा आज हामीसँग हुनुहुन्छ पूर्व डिन प्राध्यापक डाक्टर ईश्वर चन्द्र दत्त। त्यसै गरी उहाँ त्रिवी सेवा आयोगको पूर्व अध्यक्ष हुनुहुन्छ र त्यस्ता शैक्षिक व्यक्तित्वको साथ यस नागरिक आवाजको शैक्षिक संवादमा कुराकानी गर्ने जमर्को गरिरहेको छु र आजको यस कार्यक्रम तपाईँ विद्यार्थीहरूको लागि विशेष फलदायी बनोस् भन्ने अपेक्षा गरेको छु। तपाईँ शिक्षक, तपाईँ शिक्षासँग सम्बन्धित सम्पूर्ण व्यक्तित्वहरूलाई यो आजको संवाद एउटा ज्यादै महत्त्वपूर्ण रहोस् भन्ने अपेक्षा गर्दै प्राध्यापक डाक्टर ईश्वर चन्द्र दत्तसँग कार्यक्रम नागरिक आवाजमा शैक्षिक संवाद गर्ने जमर्को गरेको छु। प्राध्यापक डाक्टर ईश्वर चन्द्र दत्त सर, यहाँलाई कार्यक्रम नागरिक आवाजको शैक्षिक संवादमा स्वागत छ। नमस्कार।
नमस्कार नमस्कार। धेरै धेरै धन्यवाद नागरिक समाजलाई जसले यो मौका दिनुभएको छ शैक्षिक सम्बन्धमा कुराकानी गर्नको लागि।
डाक्टर साहब, कति अनुशासित हुनुभयो यहाँ एउटा प्रोफेसर अर्थात् प्राध्यापक बन्नको लागि जिन्दगीमा?
हजुर, सबभन्दा पहिले शिक्षा क्षेत्रमा या कुनै पनि क्षेत्रमा अनुशासन नै महत्त्वपूर्ण चिज हुन्छ। चाहे त्यो विद्यार्थी जीवन होस्, चाहे त्यो शिक्षकको जीवन होस्, चाहे त्यो अन्य कार्यालयको कार्य होस्, सबमा त्यो नभइकन मान्छे अगाडि बढ्नै सक्दैन। खास गरिकन शिक्षा क्षेत्रको यदि कुरा गर्नुहुन्छ भने त्यसमा शिक्षकको हैसियतले पूर्व तयारी धेरै आवश्यक छ। समयमा कक्षा सञ्चालन गर्नुपर्ने र विद्यार्थीहरूसँग इन्टरेक्टिभ भएर अध्ययन अध्यापन गर्नुपर्ने अति आवश्यक हुन्छ। अहिलेको परिस्थितिमा त्यस रूपमा शिक्षा गइरहेको छैन जस्तो मलाई लाग्छ। त्यसै कारणले शिक्षाको स्तर जुन छ नि त्यो खस्किँदै गइरहेको छ, डाउनवर्डतिर गइरहेको छ।
प्राध्यापक साहब, अहिले नेपालमा जो राजनीतिमा राजनीति गर्नु भइरहेका जो हुनुहुन्छ, उहाँहरूले हिजो के कस्तो किसिमको शिक्षा संस्कार पाउनु भएको छ, जुन कारणले गर्दाखेरि आज हाम्रो देशको अवस्था यस्तो देखिन्छ?
राजनीति वास्तवमा त्यो जान्नुपर्ने मात्रै हो, शैक्षिक जीवनमा राजनीतिलाई ल्याउनु हुँदैन जस्तो मलाई लाग्छ। तर देशको सम्बन्धमा पूर्ण जानकारीको लागि राजनीतिक र राजनीतिक विषयहरूको जानकारी आवश्यक हुन्छ, नत्र मान्छे के हुन्छ भने डार्कमा हुन्छ, होइन? त्यस कारणले के हुन्छ भनेदेखि कि राजनीति जान्नु र त्यसलाई शिक्षा क्षेत्रमा प्रयोग गर्नु त्यो राम्रो कुरो होइन। त्यो त्यसको लागि अलग क्षेत्र छ, त्यसको लागि सांसदहरू हुनुहुन्छ, अरूहरू हुनुहुन्छ, उहाँहरूले गर्नुपर्ने चिज हो। तर शिक्षामा राजनीतिकरण गरेपछि के हुन्छ भनेदेखि शिक्षाको स्तर तपाईँको नराम्रो हुन्छ। कुनै पनि निर्णय जुन छ नि विश्वविद्यालयको अथवा विद्यार्थीहरूको हितको लागि त्यो तपाईँको राम्रो दिशामा जाँदैन। यही भइरहेको छ विभिन्न विश्वविद्यालयमा अहिले। त्यसै कारणले के छ भने कुनै पनि विश्वविद्यालय जुन हिसाबले चल्नुपर्ने वास्तवमा शिक्षाको दृष्टिकोणले देशलाई हित हुने खालको, विद्यार्थीलाई हित हुने खालको त्यो रूपमा भइरहेको छैन। सबै उच्छृङ्खल भइरहेछन् वातावरण।
नेपालमा राजनीति गर्नेहरूलाई यहाँले एउटा स्पिच, भाषण वा मन्तव्य दिनु पर्यो भने के कस्ता कुरा 1 2 3 यहाँ चाहिँ भन्न मन पराउनुहुन्छ राजनीतिज्ञहरूलाई?
सबभन्दा पहिले त राजनीतिज्ञहरूले शिक्षाको मर्मलाई बुझ्नुपर्छ। शिक्षा भन्नलाई सजिलो छ, तर त्यसको मर्म के छ त्यो कुरो बुझ्नु भएको छैन। त्यसै कारणले कुनै पनि विश्वविद्यालय या शिक्षा क्षेत्र नेताहरूबाट, मन्त्रीहरूबाट त्यसरी प्रभावित हुन जान्छ। तपाईँको कुनै पनि निर्णय विश्वविद्यालयको लिनुहोस् अथवा शिक्षा क्षेत्रमा लिनुहोस् या नीति निर्माणकै कुरो गर्नुहोस्, त्यस सम्बन्धमा जबसम्म राम्रोसँग बुझिँदैन तबसम्म के हुन्छ भनेदेखि तपाईँको राम्रो नीति बन्दैन र त्यस कारणले इम्प्लिमेन्टेसन पनि राम्रो हुन सक्दैन त्यसमा। त्यो अति आवश्यक चिज छ। त विद्यार्थीमा के हुन्छ, राजनीति बुझ्नु तर त्यसलाई उपयोग गर्नु शिक्षा हासिल गरिसकेपछि मात्रै हो। बिचमा के हुन्छ, पूर्ण रूपले अनुशासित भएर अध्ययन अध्यापनतिर ध्यान दिनुपर्छ र देशलाई के कन्ट्रिब्युट म गर्न सक्छु त्यतातिर ध्यान दिनुपर्ने। त्यसको लागि इनोभेटिभ टाइपको शिक्षा या क्रिएटिभ टाइपको शिक्षाको आवश्यकता छ, जुन कि प्रत्येक शिक्षक एवं विद्यार्थी दुवैमा हुनुपर्ने हो। त्यही रूपको शिक्षा पनि दिनुपर्छ।
प्राध्यापक डाक्टर साहब, के कस्तो किसिमको शैक्षिक संस्कार सिकाउन सकेदेखि, के कस्तो किसिमको राजनीतिक संस्कार सिकाउन सकेदेखि हाम्रो अबको नेपाल एकदम आनन्दको, एकदम मजाको, बस्न लायक, लोभ लाग्दो, सुन्न लायक, हेर्न लायक हुन्थ्यो होला?
एउटा त के छ भनेदेखि मलाई के लाग्छ भनेदेखि कि शिक्षा क्षेत्रमा देशको आवश्यकता के हो, कुन कुन क्षेत्रमा कुन कुन किसिमको म्यान पावरको आवश्यकता छ, त्यसको आइडेन्टिफिकेसन अहिलेसम्म भएको छैन, हैन। त्यो भइदियो भनेदेखि सम्भवतः त्यही रूपमा विश्वविद्यालयहरूले शिक्षा दिन सकिन्थ्यो। र त्यस कारणले के छ भनेदेखि कि त्यो नीति निर्माण शिक्षा क्षेत्रमा हुन अति आवश्यक छ। दोस्रो कुरो के छ भनेदेखि कि जीवनमा केही बन्नको लागि त्याग तपस्या त गर्नुपर्छ। त्यो शैक्षिक जीवन नै एउटा तपस्विक जीवन हो। साधुहरू जसरी तपस्यामा लीन हुन्छन् त्यसरी विद्यार्थीहरूले पनि त्यो तपस्यामा लीन हुनुपर्छ, शैक्षिक तपस्यामा लीन हुनुपर्छ। त्यो जबसम्म हुँदैन तबसम्म वास्तविक ज्ञान र त्यसको सदुपयोग जुन छ नि पछि गर्न सकिँदैन। त्यस कारणले के हुन्छ, एक त के हुन्छ, पास गर्नु एउटा कुरो हो, परीक्षा उत्तीर्ण गर्नु एउटा कुरो हो र ज्ञान हुनु अर्को कुरो हो। त यहाँ ज्ञानको आवश्यकता छ, परीक्षा उत्तीर्ण आवश्यक छैन जस्तो मलाई लाग्छ। यो त एउटा फर्मेलिटी हो मात्रै डिग्री पाउनको लागि।
प्राध्यापक डाक्टर ईश्वर चन्द दत्त सर, हामीले हाम्रो नेपालको परिवेशमा कुराकानी गर्दाखेरि पढे लेखेका ती बौद्धिक वर्गहरूको भविष्य नेपालमा कस्तो यहाँले पाउनुहुन्छ?
बौद्धिक वर्गको भविष्य जुन पनि देशमा राम्रो हुन सक्छ, जुन पनि देशमा, नेपालमा पनि अपर्च्युनिटिजको कमी छैन, अपर्च्युनिटी जति पनि छ, तर अपर्च्युनिटीलाई ग्र्याब गर्न सक्नु पर्यो समयमा, त्यो अति आवश्यक छ।
नेपालमा छैन।
त्यो यदि अपर्च्युनिटीलाई तपाईँले ग्र्याब गर्न सक्नु भएन समयमा, अर्थात् समयको पहिचान गर्न सक्नु भएन भनेदेखि तपाईँ अगाडि बढ्न सक्नुहुन्न। त्यस कारणले के हुन्छ, त्यो अति आवश्यक छ कि बौद्धिक विकास, होइन, आर्थिक विकास, सामाजिक विकास सबै प्राध्यापकले गर्न सक्छन्, तर के छ त्यसको लागि त्यो वातावरण, इन्भाइरोमेन्ट चाहियो शिक्षा क्षेत्रमा।
यसको मतलब मैले अहिले के बुझेँ भन्दाखेरि बौद्धिक वर्गलाई नेपालमा त्यस्तो किसिमको अप्ठ्यारो केही छैन, धेरै मौका छ। र मैले यसरी पनि बुझ्ने प्रयत्न गरेँ यतिखेर, नेपालमा जस्तो किसिमको परिस्थिति भए पनि, नेपालको राजनीतिक अवस्था जस्तो किसिमको भए पनि बौद्धिक मान्छेसँग एउटा क्षमता हुन्छ, एउटा संस्कार हुन्छ। त्यो कारणले गर्दाखेरि बाहिरी वातावरण जस्तो भए पनि उहाँहरू शिखरमा पुग्न सक्नुहुन्छ भन्ने यहाँले आशय व्यक्त गर्नुभएको हो।
त्यो छ, त्यो सँगसँगै अलिकति सपोर्ट पनि चाहिन्छ। यो त आइडियल हामीले कुरा गऱ्यौँ, यो कुरो अति आवश्यक छ। जसरी कि अब बौद्धिक क्षेत्रमा अगाडि बढ्नको लागि अनुसन्धान अति आवश्यक छ। अनुसन्धान नभइकन कुनै पनि बौद्धिक समाज अगाडि बढ्न सक्दैन र देशको विकास गर्न सक्दैन। त्यस कारणले अनुसन्धानमा सरकारले जिरो पैसा खर्च गरिरहेको छ अलमोस्ट, जबकि अरू अरू देशमा 2%, 3%, 5% of the budget, national बजेटको तपाईँको शिक्षा क्षेत्रमा मात्र अनुसन्धानको लागि दिइन्छ, जबकि हाम्रो देशमा त्यो छैन। त्यो हिसाबले भन्ने हो भनेदेखि अपर्च्युनिटी हुँदाहुँदै पनि अपर्च्युनिटी छैन। यदि त्यो दियो भनेदेखि वास्तवमा बौद्धिक क्षेत्र धेरै अगाडि बढ्न सक्छन् र यहाँले भने जस्तै जे पनि गर्न सक्छन् देशको लागि र देश लाभान्वित हुन्छ।
प्राध्यापक डाक्टर साहब, नेपालमा मास्टर डिग्री गरेका पिएचडी गरेका अथवा नेपालमै अब प्रोफेसर भएका त्यस्ता किसिमका बौद्धिक वर्गहरू, त्यस्ता किसिमका पढे लेखेका जानेका मानिसहरू कति ज्ञानी, कति संयमित यहाँको आँखाले देख्दै आउनु भएको छ?
बडा अप्ठ्यारो प्रश्न तपाईँले गर्नुभयो। यो यस्तो प्रश्न छ कि तपाईँको व्यक्ति विशेषमा भर पर्छ। एउटा कुरो, एउटा त वातावरणले जनाउँछ, दोस्रो कुरो के हुन्छ, व्यक्ति विशेषमा भर पर्छ। मात्रै प्रोफेसर भएर भएन, यदि उसमा प्रोफेसरको जुन क्षमता हुनुपर्ने त्यो क्षमता यदि छैन पढाउनको लागि, अनुसन्धान गर्न गराउनको लागि भनेपछि वास्तवमा त्यो प्रोफेसर होइन। एक हिसाबले भन्ने हो भनेदेखि मात्रै पद ओगटेर भएन। त त्यो क्यापेसिटी तपाईँको धेरै जसोमा छैन, सबैमा छैन भनेर म भन्दैन, छन् विश्वविद्यालयमा, विभिन्न विश्वविद्यालयमा त्यस्ता प्राध्यापकहरू छन् बौद्धिक क्षेत्रमा, तर पनि के हुन्छ, धेरै कम मात्रामा छन्।
यसको मतलब ज्ञानी हुनु र विद्वान हुनुमा फरक देखिन्छ।
होइन, एक अर्काको पर्यायवाची शब्द जस्तो यो लाग्छ। यो विद्वान नभइकन ज्ञानी हुन सक्दैन, ज्ञानी नभइकन विद्वान हुन सक्दैन, दुइटै चिज आवश्यक छ र साइमल्टेनियसली त्यो जान्छ।
तैपनि सामान्यतया हाम्रो नेपालको कन्टेक्स्टमा पिएचडी गरेको, कलेजमा पढाउने प्रोफेसरलाई चाहिँ विद्वान भनेर हामी जान्दछौँ, बुझ्दछौँ नि त।
एकदम सही कुरो छ त्यो। त्यो साधारणतया त्यो हो, किनकि त्यो डिग्री उसले त्यसरी हासिल गरेको छ, होइन? र त्यसको मर्यादा विश्वभरि नै छ।
र त्यस्ता व्यक्तिबाट
पिएचडी गरेको मर्यादा प्राध्यापक भन्ने बित्तिकै विश्वभरि नै चिनिन्छ। यसको मतलब त्यो व्यक्ति ज्ञानी हो भनेर सर्टिफाइड छ त्यो विश्वमा। तर इन प्र्याक्टिसमा हामी यहाँ के भइरहेको छ त्यो बुझ्न अति आवश्यक छ।
व्यक्तिगत रूपमा यहाँले आफूले आफूलाई ज्ञानी भन्न मन पराउनुहुन्छ, विद्वान भन्न मन पराउनुहुन्छ, अथवा अज्ञानी नै भन्न मन पराउनुहुन्छ, के भन्न मन पराउनुहुन्छ?
अब हेर्नु, शिक्षा क्षेत्र यस्तो छ कि ज्ञानको र विद्वताको अन्त हुँदैन कहिले पनि। जहिले पनि मान्छे केही सिक्न सक्छ, जहिले पनि मान्छेले सिक्न सक्छ। त्यस कारणले आफूले विद्वानै हो या ज्ञानी हो पूर्ण रूपले भन्नलाई त गाह्रै हुन्छ, किनकि यसको विषय यस्तो छ कि अनन्त छ। जति पनि तपाईँ जानकारी लिनुहोस्, जति पनि तपाईँ सिक्नुहोस्, जति पनि बुझ्नुहोस्, त्यसको अन्त भयो भनेदेखि त भन्न मिल्थ्यो कि यही नै हो भनेर। तर यसको अन्त छैन, ज्ञानको अन्त छैन, विद्वताको कमी छैन। तपाईँको जति पनि बढाउनुहुन्छ त्यति नै तपाईँको बढ्छ, होइन? त्यस कारणले हामीले के भन्दाखेरि चलन चल्तीमा आएको चिज मात्रै हामीले शब्दको प्रयोग गरिरहेको छौँ, विद्वान अथवा ज्ञानी।
प्राध्यापक डाक्टर साहब, हिजोको ज्ञानी भोलि मूर्ख बन्ने सम्भावना रहन्छ वा रहँदैन?
ज्ञानी भन्ने बित्तिकै त मूर्ख त हुँदैन। यदि व्यवहारमा उसले मूर्खता जनायो भनेदेखि त मूर्ख पनि हुन सक्छ। ज्ञानी व्यक्ति या विद्वानै व्यक्ति यदि राम्रो कर्म गरेन भनेपछि त्यो त मूर्खै सरह हुन जान्छ।
त्यो ज्ञानलाई, त्यो ज्ञानत्वलाई जोगाइराख्न कति कठिन छ, त्यो विद्वतालाई जोगाइराख्न कति सहज छ भन्ने मेरो आशय।
त्यो त मलाई लाग्छ कि त्यति कठिन त छैन। यो के हुन्छ कि एउटा व्यक्ति विशेष, दोस्रो अर्को के हुन्छ, जुन अवस्थामा मान्छे बसिरहेको छ त्यहाँको वातावरण, देशको, गाउँको, घरको परिस्थिति, यो सबैले क्रिएट गरेको हुन्छ। त त्यो अनुसार मान्छे के हुन्छ भनेदेखि मान्छे आखिर अटल त छैन कहीँ पनि, कुनै पनि चिज कन्सट्यान्ट छैन, होइन? एब्सोल्युटको रूपमा त्यसरी त आउँदैन। त्यस कारणले के हुन्छ, वातावरणले पनि प्रभाव पार्छ र त्यसमा आफू कति सशक्त हुनुहुन्छ त्यो वातावरणसँग प्रभावित नहुनको लागि त्यसले धेरै गाइड गर्छ कि वास्तवमा त्यो मूर्ख हुने हो, ज्ञानी हुने हो कि के गर्ने हो।
प्राध्यापक डाक्टर साहब, प्राय जोसुकै मानिस होस्, जोसुकै मान्छे होस्, म ठिक छैन, मैले ठिक गरेको छैन, कसैले पनि भनेको मैले पाइनँ, चाहे चोर होस्, चाहे त्यो अपराधी होस्, चाहे त्यो ज्यानमारा होस्, चाहे प्रोफेसर होस्, चाहे किसान होस्, चाहे जोसुकै होस्, आफूले आफूलाई म त ठिकै, म त कुशल राजनीतिज्ञ नै हो नि, म त कुशल व्यापारी नै हो नि, म त कुशल चोरै हो नि म अपराधै गरे पनि म कुशल अपराधी नै हो, मैले बलात्कार नै गरे पनि मैले ठिक गरेको छु भन्ने किसिमको एउटा चाहिँ हरेक मान्छेमा यो किसिमको संस्कार छ, यो किसिमको भावना छ। अब मेरो प्रश्न यहाँलाई, यहाँले आफूले आफूलाई कति ठिक र कति बेठिक भन्न मन पराउनुहुन्छ?
हेर्नुहोस्, यसमा के छ भनेदेखि मैले पहिले नै भने यस्ता कुरा धेरै जसो इन्डिभिजुअलमा छ, त्यसलाई जेनरलाइज गर्न मिलेन। हजुरले जेनरलाइज कुरा गर्नुभयो होइन, र म पनि धेरै हदसम्म यसमा सहमत छु, धेरै हदसम्म, तर पूर्ण रूपले होइन, किनकि मैले भनिसकेँ कि सबैजनाको क्यारेक्टर छुट्टै किसिमको हुन्छ होइन। र त्यसमा यो छैन कि म गल्ती गरेकै छैन होला जीवनमा, यो त म भन्नै सक्दैन, मबाट पनि कतिपय गल्ती हुन्छ, तर गल्ती भएर यदि सिक्छौँ भनेदेखि, लेसन लिन्छौँ र त्यसमा सुधार ल्याउँछौँ भनेदेखि त ठिक छ होइन। र मेरो जीवनमा जहाँसम्म मलाई लाग्छ कि म अर्थतिर धेरै गएन, कमाउनुतिर म गएन, म विशुद्ध रूपले शिक्षा र शिक्षा दान गर्नेतिर म बढी गएँ, मतलब अध्ययन अध्यापनतिर म बढी गएँ। त्यस कारणले के छ भनेदेखि कि यो मैले धेरै गल्ती जीवनमा गरेको छैन जस्तो मलाई लाग्छ, तर गल्ती गरेकै छैन भनेर भन्न मिल्दैन, केही न केही मबाट पनि निश्चित रूपले गल्ती भएको छ, तर म लेसन जहिले पनि लिएको छु र त्यसबाट अगाडि बढेको छु। त्यसै कारणले एउटा साधारण उप प्रशिक्षकदेखि नोकरी सुरुवात गरेर तपाईँको सेवा आयोगको अध्यक्षसम्म पुगेँ। सेवा आयोगमा पनि 2 टर्म बसेँ र कहीँ पनि कलङ्कित भएन, जबकि ठाउँ त्यो बडा अप्ठ्यारो ठाउँ छ, खास गरिकन विशेष गरिकन जुन देशको जुन राजनीतिक परिस्थिति, विद्यार्थी शिक्षकको जुन कर्मचारीको जुन राजनीतिक स्थिति छ, त्यो स्थितिमा हामी बेदाग निस्क्यौँ, त्यसको कारण त्यही थियो।
प्राध्यापक डाक्टर ईश्वरचन्द दत्त महोदय, त्यसै गरी त्रिवी सेवा आयोगको अध्यक्ष, त्यसै गरी पूर्व डिन प्राध्यापक साफ, डाक्टर साफ। अब यहाँ प्राध्यापक हुनुहुन्छ, यहाँले PhD गर्नुभएको छ, यहाँ डाक्टर साहब हुनुहुन्छ। यो देशको विकासको लागि, यो नागरिकको विकासको लागि अझै पनि रिटायर भए पनि यो देशमा के गर्ने धोको अझै पनि छ यहाँको?
हेर्नुहोस्, सबभन्दा पहिले त शिक्षामा परिवर्तन हुन अति आवश्यक छ, शिक्षा क्षेत्रको यदि कुरा गर्ने हो भनेदेखि, किनकि शिक्षा नै एउटा जीवन ज्योतिको रूपमा छ कसैको लागि पनि, कुनै पनि देशको लागि पनि। यदि शिक्षा हुँदैन, मान्छे मूर्ख हुन्छ भनेदेखि त्यो देश कहाँ जान्छ त्यो भन्नु पर्दैन होला। त्यस कारणले के हुन्छ, सबभन्दा पहिले त शिक्षा नै हो। शिक्षा क्षेत्रमा सुधार अति आवश्यक छ। त्यो स्कुलदेखि लिएर तपाईँको माने उच्च शिक्षासम्म सुधारको धेरै नै आवश्यकता छ। अब सुधारमा तपाईँको शिक्षकपट्टिको सुधार, विद्यार्थीपट्टिको सुधार, प्रशासनिक सुधार इत्यादि इत्यादि सबै तपाईँको आउँछ। त यो गऱ्यो भनेदेखि त वास्तवमा हुन्छ। दोस्रो कुरो के हुन्छ, मैले पहिले पनि भने हाम्रो देशसँग प्लानिङ छैन, कुन क्षेत्रमा कति म्यान पावर चाहियो, यो प्लानिङ कमिसनको काम हुनुपर्ने हो जस्तो मलाई लाग्छ। कुनै पनि क्षेत्रमा तपाईँलाई म्यानेजमेन्टको मान्छे चाहिन्छ कि साइन्सको मान्छे चाहिन्छ कि इन्जिनियर चाहिन्छ कि डक्टर चाहिन्छ, कति चाहिन्छ एभ्री इयर, त्यसको प्लानिङ हाम्रो देशमा खोइ र त्यो अनुसारको म्यान पावर यहाँ प्रड्युस गरेपछि त्यो कन्ट्रिब्युटरी हुन सक्छ कि देशलाई सायद उपयोगी होला त्यो म्यान पावर, यदि त्यसको क्वालिटी यदि कन्ट्रोल गर्यो भनेदेखि विश्वविद्यालयहरूले या स्कुलहरूले।
अब लगभग अन्त्य अन्त्यमा प्राध्यापक साहब, डाक्टर साहब, हाम्रो नेपालको राजनीति गर्ने राजनीतिज्ञबाट यहाँले के कस्तो किसिमको अपेक्षा गर्नुहुन्छ?
सबभन्दा पहिले त राजनीतिज्ञहरूले शिक्षालाई महत्त्व दिनु पर्यो, शिक्षाको मर्मलाई बुझ्नुपर्छ र शिक्षा क्षेत्रमा इन्टरफेयर गर्नु भएन। विभिन्न किसिमले इन्टरफेयर भइरहेको छ राजनीतिज्ञहरूबाट, डिफ्रेन्ट ग्रुप्स। यो डिफ्रेन्ट युनियन किन बनाइएको छ? वास्तवमा त्यो त सम्बन्धित युनियनको हितको लागि हो, कर्मचारी युनियन होस् चाहे शिक्षक युनियन होस् चाहे अन्य होस्, त्यसको हितको लागि हो। तर हित बाहेक मान्छे जान्छन् त्यहाँ। त्यहाँ त के हुन्छ, गाइडेड बाई the राजनीतिज्ञ, राजनीतिकबाट सबै गाइडेड हुन्छ। त्यसै कारणले जहिले पनि के हुन्छ भनेदेखि हार्मोनी रहँदैन विश्वविद्यालयमा, त्यहाँ त्यो पठन पाठनको होस् चाहे तपाईँको त्यो नोकरीको होस्, जहिले पनि भागभन्डा बटवारा जहिले पनि त्यही हुन्छ तपाईँको। चाहे पदाधिकारीको नियुक्ति किन नहोस्, जुन कि प्राज्ञिक, विशुद्ध प्राज्ञिक क्षेत्र हो, त्यहाँ भागभन्डाको आधारमा भिसी, रेक्टर, रजिस्ट्रार इत्यादि, सेवा आयोगको अध्यक्ष इत्यादि इत्यादि हुनु हुँदैन, तर जहिले पनि त्यही हुन्छ। त्यसमा पनि हाम्रो संविधानको जुन छ समावेशी भनेका छन् अहिले होइन, त्यस्ता कुराहरूलाई कहाँ त्यसमा मान्यता दिएको छ? यसको मतलब संविधानलाई नै विश्वविद्यालयले शिक्षा क्षेत्रले फलोअप गरिरहेको छैन। किन त्यो एकलौटी कसैको किन हुन गएको त्यो? यदि हेर्नुहोस् भने बाहुनै बाहुन छ, मैले भन्न नहुने, तर यदि हेर्ने हो भनेदेखि बाहुनै छ अथवा नेवारै छ अथवा छेत्री छ अथवा XYZ छ तपाईँको, यसरी किन सबै मिलाएर किन गरिँदैन? त्यसमा बेस्ट क्रिमहरूलाई लिएर तपाईँ दिनुहोस् न भिसी, कङ्ग्रेसैको दिनु छ, बेस्ट मान्छे को छ कङ्ग्रेसको त्यो दिनुहोस्, लेफ्ट के छन्?
एउटा कुरा मलाई फेरि पनि जोड्न मन लाग्यो, अन्त्य भने पनि मैले हाम्रो प्राध्यापक डाक्टर सुरेन्द्र केसी उहाँको एउटा मैले अन्तर्वार्ता सुनेको थिएँ।
हजुर हजुर हजुर
अहिलेका राजनीतिज्ञहरूले नेपालमा त्यो शक्तिलाई, त्यो पावरलाई भैँसीको मासु भागभन्डा गरे चाहिँ गरे भन्ने किसिमको उहाँले कुराकानी गर्नुभएको थियो। यहाँबाट पनि मैले लगभग त्यो शब्द प्रयोग नभए पनि त्यस्तै किसिमको मैले कुरा बुझेँ।
एकदम सत्य कुरो हो, यसमा कुनै दुई मत छैन, एकदम सत्य कुरा हो।
सत्य कुरा। डाक्टर साहब, यहाँको अमूल्य समय सुझावको लागि यहाँलाई विशेष विशेष धन्यवाद।
ल प्रवीण बस्नेतज्यू धेरै धेरै धन्यवाद र नागरिक समाजलाई पनि धेरै धेरै धन्यवाद।